म त सबैसँग मिलेर बसेका हुँ। यहाँका बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, भोजपुरी, आदिवासी, राजवंशी, बङ्गाली सबैसँग आज नङ् र मासु जस्तै मिलेर बसेका हौँ म। कसैलाई छुटाइन अनि उहाँले पनि कसैले छुटाइन। 1986 देखिको महामहिम सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलनलाई आज आन्दोलन गर्दै आएका व्यक्तिहरू हौँ हामी। हामीलाई अनुभव छ यो पहाडमा माइनोरिटीले आज कस्तो भूमिका निभाएको छ। 86 को आन्दोलनमा पनि उहाँहरू निक्लेर बन्दुक नपड्काए पनि, खुकुरी लिएर नहिँडे तापनि फाइनेन्सियली, फिजिकली, टेक्निकली उहाँले सघाएको छन्। प्रत्येक एङ्गलमा 28 महिनाको आन्दोलन महामहिम सुभाष घिसिङको डरलाग्दो आन्दोलन भएको थिए, रक्तपातको आन्दोलन भएको थिए, जग्गा जग्गामा घर जलेका थिए, बम बारुद पड्केका थिए। त्यति बेला पनि यो माइनोरिटीले चाहिँ आज खुल्ला रूपमा जातिलाई, माटोलाई आज सघाएको थिए। र 2007 देखि यता त झन् उहाँले आफ्नो कल्चर वेशभूषा लगाएर पनि, पगडी बाँधेर पनि, उहाँले ढोल ढ्याङ्ग्रो बजाएर भए पनि हाम्रो आन्दोलनलाई सपोर्ट गरेका थिए। सिप्सुदेखिको लिएर आज माथि संसदसम्म माइनोरिटीले आज काम गरेका छन्। उहाँले यति डरलाग्दो योगदान दिएका छन्। अनि हामीले उहाँलाई यसरी पनि प्रयोग गर्यौँ। तपाईँको मानिस, तपाईँको रिलेसन भएका व्यक्तिहरू सेन्ट्रल गभर्मेन्टमा धेरै औदामा रहेका छन् होला, स्टेट गभर्मेन्टमा धेरै औदामा रहेका छन् होला, तपाईँले च्यानल फिट गर्नुहोस् त भनेर कति काम लगायौँ होला। देखेन कसैले, गएको देखेन, काम गरेको देखेन, आदान प्रदान गरेको देखेन, उहाँले पनि भन्न चाहेन। तर आज आएर 2017 पनि उहाँले योगदान दिए। आज 2022 आउँदाखेरि मैले जन्माएको मेरो अङ्गले आज मसँग चुनेर गएर आज गएका व्यक्तिले 1 लाखको टेन्डर माग्ने व्यक्तिले एमएलए भएपछि आज यहाँको माइनोरिटीको इतिहास बुझेन, यहाँको बिहारीको इतिहास बुझेन, यहाँको मारवाडीको इतिहास बुझेन, यहाँको मुस्लिमको इतिहास बुझेन, यहाँको भोजपुरीको इतिहास बुझेन, यहाँको बङ्गालीको इतिहास बुझेन, यो पहाडको हरेक माइनोरिटीको इतिहास यिनीहरूले बुझेन। कालिम्पोङको आज एमएलएले उल्टा भन्छ, फेरि क्लेरिफिकेसन दिन्छ। कुनै पार्टीले आज योलाई बढाएर चढाएर राजनीति गरेदैछ भने रुदेन लेप्चालाई बिमल गुरुङले बोल्नु लगाएको हो, खुलासा गर तिमीले। बिमल गुरुङले बोल्नु लगाएको हो। अनि यहाँको माइनोरिटी चाहिँ युपीको इलेक्सनलाई हेरेर उसले खाना खान्छ, युपीको इलेक्सनलाई हेरेर उसको जिन्दगी गुजरा गर्छ, युपीको इलेक्सन हेरेर आफ्नो छोराछोरी पाल्छ। यो बिजनेस कम्युनिटीलाई बचाउन सक्नुपर्छ। यो हाम्रो लागि एसेट हो, यो हाम्रो लागि एसेट हो। अगर यो चिज दिन प्रतिदिन गुम्दै गयो भने, यो चिज हराउँदै गयो भने यहाँको हरेक कुराहरू हराएका हुन्छन्, हरेक कुरो। त्यसले गर्दाखेरि आवेशमा आएर जतासुकै भाइ यस्तो प्रकारको बनबाजी नदिनु। आफ्नोमा पावर छ भन्दैमा पावरलाई सम्हालेर राख। हामी त भोगेका मान्छे हो, देखेका मान्छे हो, उपभोग गरेका मान्छे हौ। कालो सेतो हरियो पहेँलो सबै नै खाई खेली ख्याक भएको मान्छे हौ। कुनै पनि माइनोरिटीलाई अलिकति तिम्रो शब्दले नराम्रो प्रकारको कर्म हुन्छ भने त्यसको भागीदार तिमी हुनुपर्छ भोलिको दिनमा। त्यसको भागीदार, त्यसको जिम्मेवारी दिनुपर्छ। हामीले यसरी उहाँलाई माया गरेर राखेका छौँ।
2007 देखिको 2017 सम्म 8 आना पैसा हामीले बिजनेस कम्युनिटीलाई उठाएनौँ। उनीहरूको खुसीले सपोर्ट गरे, माया गरे। फिजिकल्ली सिप्सुको प्राङ्गणमा जङ्गलमा हामीसँग मच्छरसँग साथी भएर सुते, हात्तीसँग साथी भएर सुते, आज जनावरसँग साथी भएर सुते। त्यही नै हाम्रो लागि सर्वस्व हो। पैसा रुपियाँ ठुलो कुरो होइन, जतासुकै बोल्नु हुँदैन, बुझे नि? यो व्यक्तिहरूको, यो कम्युनिटीको सर्कल बहुत ठुलो छ, बुझे नि? त्यसले गर्दाखेरि आज जतासुकै बोल्दाखेरि त्यो चिज कोही बेला मिठो पनि हुन्छ, कोही बेला तितो पनि हुन्छ।